बर्मुडा त्रिकोण पृथ्वीको रहस्यमय स्थान हो। यसलाई डेभिल ट्रायङ्गल पनि भन्ने गरिन्छ। उत्तरी एटलान्टिक महासागरमा अवस्थित यो त्रिकोणात्मक भयानक क्षेत्रमा कैयौँ पानी जहाज र हवाईजहाज गायब भइसकेका छन्। यो विशाल भयानक क्षेत्र 13 लाखदेखि 39 लाख किलोमिटर स्क्वायरसम्म फैलिएको भनेर अनुमान गरिएको छ। यो क्षेत्र यति भयानक छ कि यसको आसपासमा हवाईजहाज, हेलिकप्टर उडायो भने यसले आफूतिर खिच्दछ र केही बेरमै उक्त जहाजलाई गायब बनाउँछ। नमस्ते, म दृश्य, स्वागत छ तपाईहरुलाई फ्याक्ट एनपीमा। आज म यही रहस्यमय बर्मुडा त्रिकोणको बारेमा चर्चा गर्नेछु। केही वैज्ञानिकहरूका अनुसार यो क्षेत्रमा अत्यन्तै बेसी गुरुत्वाकर्षण क्षमता भएको कारणले गर्दा यहाँ यस्तो दुर्घटना घटिरहेको भनेर पुष्टि गर्न पनि नखोजेका होइनन्, तर अहिलेसम्म यसको ठोस कारण कसैले पत्ता लगाउन सकेका छैनन्। सायद त्यो घटनाभन्दा पहिला पनि त्यहाँ धेरै जहाजहरू गायब भइसकेका थिए होलान्, तर जब अमेरिकी सेनाको जहाज उक्त क्षेत्रको माथि उडिरहेको क्रममा सोही क्षेत्रबाट गायब भयो। यो क्षेत्रले दुनियाँलाई सोही घटनाबाट एकदमै त्रसित बनायो। 1945 डिसेम्बर 5 मा फ्लाइट 15 नामक अमेरिकी नौसेना बोकेको जहाज सोही क्षेत्र भएर उडिरहेको थियो। उक्त प्लेनका क्याप्टेन चार्ल्स टेलरले कन्ट्रोल टावरको तीनवटा कम्पासले नै काम गरिरहेको छैन भनेर जानकारी गराए। उनी प्लेनको कम्पासमा हेर्दा पश्चिम दिशा देखिरहेको छैन भन्दै आत्तिएर बोलिरहेका थिए। समुद्र नै अलग भयो जस्तो महसुस गर्दैछु भन्दा भन्दै प्लेनमा भएको राडारले उक्त प्लेन सोही क्षेत्रमा पुगेपछि गायब भएको देखाएको थियो। उक्त जहाज हराएपछि पुनः सोही दिन अर्को प्लेन 13 जनाको टोलीसहित हराएको जहाजको खोजीमा निस्कियो, तर त्यो अमेरिकी सेनाको जहाज पनि सोही स्थानमा गएर गायब भयो। यो घटनाले अमेरिका र विश्वमा सनसनी मचायो। भनिन्छ क्रिस्टोफर कोलम्बस 1942 मा अमेरिकाको खोजीको क्रममा सोही क्षेत्रको आसपास भएर जाँदा उनले उक्त समुद्री भागमा ज्वाला उसको पानी जहाजसँग ठक्कर खाएको थियो र उनको कम्पासले पनि काम गर्न छोडेको भनेर जानकारी गराएका थिए। जहाजको कम्पासले दिशा नै देखाउन छाडिसकेपछि क्रिस्टोफरका अन्य साथीहरू निकै डराएका थिए, तर उनीहरू भाग्यवश बच्न सफल भए भनेर पनि उनले आफ्नो डायरीमा लेखेका छन्। कतिपयको अनुसार यो ठाउँबाट अर्को दुनियाँमा जान सकिन्छ भन्ने भनाइ पनि बाहिर आएको छ। यो ठाउँको विषयमा धेरै रिसर्चरहरूले यस ठाउँको विषयमा रिसर्च गरिरहेका छन्, तर पनि अहिलेसम्म कसैले पनि किटाणीका साथ कारण पत्ता लगाउन सकेका छैनन्। यो ठाउँ यति रहस्यमय छ कि कतिपय मानिसहरूलाई यसलाई युएफओ साइटिङ या अर्को डाइमेन्सन यानि कि अर्को दुनियाँको ढोका भनेर पनि कैयौँ मानिसहरू विश्वास गर्दछन्। एलिन ओन्स्टन नामक एकजना व्यक्तिले सोही समुद्रको बाटो भएर आफ्नो पानी जहाज लाँदै थिए। अकस्मात उनको नजर एउटा रित्तो पानी जहाजमाथि पर्यो। त्यसपछि उनले र उनका क्रू मेम्बरले उक्त पानी जहाजलाई लाने निर्णय गरे, तर बीच बाटोमै दुवै जहाज गायब भए। केही समयपछि उक्त दुवै जहाज एटलान्टिक महासागरको किनारामा फेला पार्यो, तर त्यहाँ भएका क्रू मेम्बर कोही पनि थिएनन्। यस घटनाले अझ बर्मुडा ट्रायङ्गललाई अझ रहस्यमय बनाउन मद्दत गरायो। यो समुद्री क्षेत्रमा यस्ता कैयौँ घटनाहरू घटिसकेका छन्। यस क्षेत्रको बारेमा कैयौँ वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका छन्। केही वैज्ञानिकहरूको अनुसार यो क्षेत्रमा चुम्बकीय शक्ति पृथ्वीको अन्य भागको तुलनामा अत्यन्तै धेरै छ। यही इलेक्ट्रोम्याग्नेटिक शक्तिको कारणले गर्दा जहाजको म्याग्नेटिक कम्पासले काम गर्न छोड्दछ। केही वैज्ञानिकहरूको अनुसार यो क्षेत्रमा मिथेनको मात्रा अत्यन्तै बेसी हुनाले तथा अत्यन्तै धेरै हुरिकेन आउने कारणले गर्दा सिप र जहाजलाई बगाएर लैजान्छ। विज्ञान यो क्षेत्रको विषयमा अझै पनि धेरै नै अनुसन्धान गरिरहेको छ। सत्य तथ्य बाहिर आउन केही समय त अवश्य नै लाग्नेछ। भिडियोलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। यस्तै रोचक रोचक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आफ्नो फेसबुक वालमा पनि यो भिडियोलाई सेयर गरिदिनुहोला। यसले मलाई अझै यस्तो भिडियो बनाउन ऊर्जा मिल्नेछ। यति भन्दै अर्को भिडियोमा आउनेछु। हस्त, जय नेपाल।